जय जय कृष्ण छौँ। सबैजना शान्त भएर अगाडि मन्दिरतर्फ यहाँ अगाडि अवलोकन गर्न सबैलाई विनन्ती छ। आवाज बन्द गरौँ एकछिन। कोटि कोटि दण्डवत करो, कोटानुकोटि करो प्रणाम, कोटानुकोटि आरती करो। धन मेरे सुन्दर वर श्यामा जी वर श्याम, धन मेरे सुन्दर वर श्यामा जी वर श्याम। स्वरूप सुन्दर सनुकूल सकमल रुह देखा नैना को नूर जमाल। फेर थेर में उपजी आखिर देखिया किरण तेरा कौल फैरहाल। जामा जड़ाव जुड़ंग जुगत सो चारों हर मर करे झलकारे। जगमगे पाग ध्वज जबर जाऊं मीठे मुख नीर पर जाऊं बलिहारे। लाल अतुल सतमुख हरवटी नासिका तिलक निर्वट भौही केस। श्रवण भूषण मुख दंत मिटिया रसना ये देख दर्शनावे जो सावेश। बाहें चूड़ी बाजू बंद शोभे कुमुख पहुंचे काड़ हस्त कमल की मुदरी। नख का नूर चीर चढ़े आसमान में जो हक तलवन करे सब अंगुरी। रोशनी पटकी करे अवकाश में चरण भूषण जामी जार झाई। कहे श्री महामती मोमिन रुह दिल को मासो केश दर्शक माई। धाम के धनी कहते परम धाम मन मिलावक माई। ब्रह्म सृष्टि लीजो हारे सैया यह अपना जीवन सखी मेरे जो है मूल वतन। ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत। ताको भी कलश अखंड को तापर ध्वजा धरती न ते रहित। मगज वेद कतेव के बने होते वचन। आज करके बलऊं सखी कहो न खोले किन्ने। सोपन बोध वैकुंठनो या निरंजन निराकार। सो क्यों सुन बोलंग के सखी मेरे क्यों कर ले पार। सोपन बोध अटकल सो वेद कतेव कोई चिन्ह। मगज न पाय माय का बांधे माय निवार तिन्ने। साधु बलिन जो गावे शब्दातीत बेहद। पर का करे बुध मोह की आगे न चले शब्द। पांच तत्व ओंकार 14 लोक त्रिगुण। यह सुन दैत जले खड़ी निराकार निरंजन सुन। प्रकृति महाप्रलय हो वही सब तत्व गुण निर्गुण। दैत तोड़े कुछ ना रहे निराकार निरंजन सुन। वाणी जो अद्वैत की शोकावे शब्दातीत। सुजागृत बुद्ध अद्वैत बिना सो क्यों सुध पावे दैत। पैगंबर या तीर्थंकर कहे हुए अवतार। सो किन ब्रदन मिट विश्व को किया नहीं निर्विकार। एते दिन त्रैलोक में होती बुद्ध सुपन्न। सो बुद्ध जी बुद्ध जागृत ले प्रगटे पुरी अवतन। हम सो साहेबाइया सब सृष्टि कर निर्मल। मोम गारुड़ाय के सखी देश सुख नहीं चल। सो मग जमन हुक्मे कोले हम शयन। कलाम जो हक के सुख हो मत सबन। रोशन के लिए हमको यूं कर किया हुक्म। खोल दरवाजे पार के दगलाई लीजो सृष्टि ब्रह्म। ब्रह्म सृष्टि जाहिर करो कर लीला रोशन। अखंड धनी ताय के किया जाहिर मूल वतन। तीन ब्रह्मांड जो रचे ब्रह्म सृष्टि के कारण। आप आए तीन वास्ते सखी पूरे मनोरथ। अखंड सुख सवन को सी 14 तबक। सो बरकत ब्रह्म सृष्टि के पावे दीदार सबक। पाव के अकल छोड़ के कहूँ रस के कलाम। अकबका जाहिर करो अखंड सुख जे ठाम। दुनी दैत जुआ छोड़ के कहूँ जो कला और। कलाम कहूँ रस जीव के महामत बैठे न ठौर। लाम कान सुन निर्गुण छोड़ फना निरंजन। चराक्षर को छोड़ के ताको मंगला चरण। लाम कान सुन निर्गुण छोड़ फना निरंजन। चराक्षर को छोड़ के ताको मंगला चरण। ताको मंगला चरण। या पुष्प लेकर हाथ में करो अर्पण आज। विनती स्वीकार जो वह ग्रहे इलाज। तन मन धन सब अर्पण कियो सब तुम पे ब्रजराज। मन भावे सोई करो धनी हाथ तुम्हारे लाज। पिया हाथ तुम्हारे लाज। श्री आनंद
मंगल श्री रामदेव की जय, श्री की जय, श्री वृंदावन बिहारी की जय।
राष्ट्रीय मैया की।
भरि यो प्रसारणमा प्रसारण गर्नुहुने हाम्रो दिव्य दर्शन टेलिभिजनका निर्देशक मणि पाण्डेज्यू, त्यसै गरी हाम्रो यज्ञबहादुर थापाज्यू र हाम्रो जिल्ला सेवा समितिका सदस्य रमेश पाण्डे सुवेदीज्यू, त्यसै गरी पूर्ण मुडवरीज्यू र यसै मन्दिरका निर्माण समितिका अध्यक्ष कुलप्रसाद सेडाईज्यू, त्यसै गरी हाम्रो भरतपुर शासक समितिका सचिव विष्णु रिजालज्यू, त्यसै गरी श्री वृन्दावन स्मृति सेवा प्रतिष्ठानका अध्यक्ष उमनाथ खनालज्यू, त्यसै गरी हाम्रो यसै स्थानीय त्यसै गरी हाम्रो स्थानीय पण्डित श्री कृष्णेन्द्र पाण्डेज्यू र हाम्रो पूर्व अध्यक्ष श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका पूर्व अध्यक्ष यज्ञबहादुर थापाज्यू र अत्यन्तै प्रेमी स्वर सम्राट हाम्रो हरेक यो सङ्गीतमा अत्यन्तै प्रखर रहनुहुने हाम्रो सुकृष्ण श्रेष्ठज्यू, त्यसै गरी हाम्रो के अरे हाम्रो दाईको नाम मैले बिर्सेँ, दाईको नाम के अरे ए चन्द्रदा, हाम्रो अत्यन्तै साङ्गीतिक क्षेत्रमा प्रेमी हुनुहुन्छ चन्द्र श्रेष्ठज्यू, त्यसै गरी हाम्रो कुमरोज गाविसका समाजसेवी हाम्रो जीवनाथ पाठकज्यू, त्यसै गरी हाम्रो कोठारी लालु गजुरेलज्यू, त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका सल्लाहकार हाम्रो रामनाथ तिमल्सिनाज्यू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण माई माता, सन्त गुरुजन, धर्मप्रेमी सबै यहाँ उपस्थित हुनुहुनेहरूको यहाँहरूको चरणमा स्पर्श गर्दै यहाँहरूलाई नमन वन्दन गर्दै यहाँहरूलाई प्रणाम टक्राउँछु। प्रणाम। र यो आज हामी धेरै हर्षित छौँ। किन हो यस्तो? यो त जानुपर्ने हो, टाढा त यो बिर्सेर हिँड्नु पुग्छ। होइन, ल जे होस्, यो आज हामी अत्यन्तै खुसी छौँ। यो मन्दिरले 45औँ वसन्त पुरा गरेर 46औँ वसन्त अथवा 46औँ वर्षमा प्रवेश गरेको पुनित अवसर एवं त्यसै गरी हाम्रा अत्यन्तै शालीन मृदुभाषी अत्यन्तै लोकप्रिय कमाउनुभएका हाम्रो श्रीकृष्ण प्रणामी धर्मका धर्म प्रचारक गुरुजी ब्रह्महंस ब्रह्मलीन गुरुजी श्री वृन्दावन दासजी महाराजको 13औं वर्ष पुण्यतिथि, 13औं पुण्यतिथि पुरा भएर 14औं वर्षमा प्रवेश गरेको यो पुनित अवसरलाई हामीले लक्षित गरेर यो विवाह यो 2-3 गते र गुरुबाको पुण्यतिथि पनि र मन्दिरको वार्षिक उत्सवलाई संयोग पारेर हामीले यो 2, 3, 4 गते त्रिदिवसीय अखण्ड पाठ पारायण कार्यक्रम रहेको छ। यो पाठ पारायण कार्यक्रममा यहाँ उपस्थित हुनुहुने, टाढा नजिकबाट पाल्नुहुने मेरो सम्मानीय सबैमा फेरि पुनः म यहाँलाई नमन गर्न चाहन्छु। र मैले धेरै गन्थन गरिरहन चाहन्न, किन भन्दा हाम्रो यहाँ पाठ पारायणको कार्यक्रम रहेको छ भने हाम्रो औपचारिक अर्को मञ्च कार्यक्रम त्यहाँ माथि सभा हलमा रहेको छ। तसर्थ आज हाम्रो पूर्वाङ्गको दिन कार्यक्रम उद्घाटन गर्नको लागि हामी सभा हलमा जाँदैछौँ। पहिला म यहाँ हाम्रो यो पाठ पारायण पाठ वाचन गर्नुहुने सम्माननीय गुरुजन पण्डितज्यूहरूलाई म यहाँ आसन ग्रहण गराएर सम्पूर्ण सुन्दरसाथ तथा भक्तजनहरूलाई फेरि सभा हलमा गइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम त म महामती मञ्चमा विराजमान भइदिनको लागि श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका गादीपति महन्त तपाई हाम्रो श्रीकृष्ण प्रणामी धर्मका धरोहर अत्यन्तै शालीन स्वभावका हाम्रो श्री 108 राजेन्द्र दास जी महाराजलाई म महामती मञ्च विराजमानको लागि यहाँको चरणमा स्पर्श गर्न चाहे महाराजजी, र हजुरलाई नमन गर्न चाहे। र हाम्रो जो महाराजजी हुनुहुन्छ उहाँ आज हाम्रो 13औं पुण्यतिथि पुरा गरेर 14औं वर्षमा प्रवेश पुण्यतिथिमा प्रवेश गरिरहँदा हाम्रो गुरुजी वृन्दावन दासजी महाराजज्यूको शिष्य पनि हुनुहुन्छ, उहाँ शिष्य हुनुहुन्छ। तसर्थ मैले यहाँलाई यो पनि जानकारी गराएँ। र यसै गरी मैले अब यहाँ सभापति, अध्यक्ष, प्रमुख अतिथिलाई त म माथि सभा हलमा नै आसन ग्रहण गराउनेछु। र अहिले यतिखेर भने मैले महाराजजी एवं पण्डितज्यूहरूलाई मात्रै आसन ग्रहण गराउनेछु। र यसै सन्दर्भमा पाठ वाचनको लागि श्री पण्डित श्री गोविन्द सिटौला शास्त्रीज्यूलाई म प्रेम प्रणाम टक्राउन चाहन्छु। त्यसै गरी हाम्रो पण्डित जो नौतन धाम काठमाडौँ नौतन धाम मन्दिरका महाराजज्यूको प्रतिनिधि हुनुहुन्छ, जो हाम्रो अमृत महाराजज्यूको हजुरी हुनुहुन्छ। म आफ्नो कार्यव्यस्तता रहँदा रहँदै पनि यो पाठ वाचनको लागि उपस्थित भइदिनु, काठमाडौँदेखि उपस्थित भइदिनु भएकोमा म उहाँलाई धन्यवाद दिँदै पण्डित श्री गोविन्द बिडारी शास्त्रीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा स्थानीय पण्डित श्री राजशरण खत्रीज्यू हजुरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी स्थानीय पण्डित हरिप्रसाद पोखरेलज्यू हजुरलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। उहाँ उता खाटमा उता गएर आसन ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी धर्म प्रचारकका रथी श्री वासुदेव पाण्डेज्यूलाई पनि पण्डित वासुदेव पाण्डेज्यू यहाँलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ।
प्रचारक रे भाइ रे के हो?
तपाईँलाई यसो थियो कि धर्म प्रचारककै सम्बोधन
के हो प्रचारक र पण्डितमा के फरक छ?
त्यही थियो, त्यही भएर मैले त्यही भनेको, केही छैन।
होइन, मलाई केही चाहिएको थिएन। अप्ठ्यारो कस्तो।
र यसै मन्दिरका गादीपति महन्त भरतमणि महाराजज्यू हजुरलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्न चाहेँ। अब मैले पहिला नै आसन ग्रहण गराउनु पर्ने थियो, मैले यसो ठाउँको व्यस्ततालाई मात्रै ध्यान दिएर तपाईँलाई पहिला गराउन चाहेन। प्राणनाथ प्यारे कि ठिकै छ। र सुन्दर साहबजी, अब मैले यहाँहरू सबै उपस्थित सम्मानीय व्यक्तित्वहरू सबैजनालाई सभा हलमा उपस्थित भइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। हामी त्यहाँ औपचारिक अब कार्यक्रम उद्घाटन कार्यक्रम रहेको छ। यहाँहरू उपस्थित भएपछि हामी त्यहाँ कार्यक्रम सुरुवात गर्नेछौँ भन्दै यहाँहरू अब म यो माइक्रोफोन हाम्रो महाराजजी राजेन्द्र दासजी महाराजज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै यहाँहरू सबैलाई प्रेम प्रणाम टक्राउँदै माथि सभा हलमा गइदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्रणाम।
धाम की ब्रह्मलीन परमहंस वृन्दावन दासजी महाराज की। सद्धर्मपरायण सुन्दर साथी, अहिले हामीहरूले जसरी हाम्रो श्यामनगर बुढौलीका जो हाम्रो सचिव हुनुहुन्छ आदरणीय हाम्रो ध्रुव प्रसादज्यू, उहाँको द्वारा निर्दिष्ट जो कार्यक्रम अनुसार सर्वप्रथम हामीहरू त्रिदिवसीय यो पारायणको यो प्रारम्भिक अवस्थामा हामीहरू छौँ।
सर्वप्रथम हामीहरू जो आदरणीय हाम्रो पण्डितजीहरू यहाँ विराजमान हुनुहुन्छ। अनि अब सर्वप्रथम चाहिँ पहिला 17 चौपाई हामीहरू सबैजना मिलेर पठन गर्छौँ। अनि यहाँबाट यो पाठ हामीले यो प्रारम्भ गरेर अनि त्यसपछि उहाँको निर्दिष्ट अनुसार फेरि हाम्रो जो सभा हलमा हामीहरू उहाँ जानेछौँ भन्दै सर्वप्रथम हामी सबैजना मिलेर 17 चौपाई हामी पढ्दैछौँ। तबसम्म शान्त भएर बसिदिनु होला, आवाज नगरिदिनु होला। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री श्री रास ग्रन्थ प्रारम्भ मोहजल 9 प्रकरण चाले। હવે પેલા મોજલની કહું બાત, તેતા દુઃખ રૂપી દિન રાત, દાવા નલ બલે કઈ ભાત, તેની કેટલી કહું વિખ્યાત. વિશ્વને લાગે જાણે બ્રાધ, માયા કિન ભલે અગાધ, તેતા પીડે દુષ્ટને સાધ, નિયદ ખીડને સમાધ. કૃપા કરો છો અમજ તણી, શિખામણ દો છો અતિ ઘણી, એની ચલ્યો છો મારી સાર, તો મોહજલ ઉતરશો પાર. એ માયા છે અતિ બલવંતી, ઉપની છે મૂલધણી થકી, મુનિજનને મનાવ્યા હાર, શિવ બ્રહ્માદિક નવ લય પારે. સુખ સનકાદિકને નવટલી, લક્ષ્મી નારાયણને ફરી બલી, વિષ્ણુ વૈકુંઠ લીધા માએ, સાગર શિખર નમ ક્યાં ક્યાંય. એ ઉપર હવે શું કહું, બીજા નામ તે કે ના લઉં, એણે વચને સરવાલો થયો, બ્રહ્માંડ ધન સર્વે આવયો. તત્વ સૌ એણે જીતી લીધા, ચૌદે લોક પોતાના કીધા, બલી લીધો તત્વ મોહ, જે થક્યું પન્ય સૌ કોઈ સાખી. કહે શ્રી ઇન્દ્રાવતી વલ્લભાઈ, માયા છે અતિ છલ, હવે જુદ માંડ્યું છે અમ સોયનું કયો ન જાય વલ્લય. એના આવત અમૃત રૂપ રસ, છલા ભલા વલા કલય, અગ્નિ કુટિલને કોમલ ચંચલ ચતુર ચપલ ચાલે. હવે એનો કેટલો કહું વિસ્તાર, જોરાવર અતિ અપાર, મોસો જુદ માંડ્યો આશાધાર, જુદ કરે છે બારંબાર. એને લાગે કોઈ એવો ખાર, મારો કેડ ન મૂકે નાર, મેં બાંધ્યો સામા હથિયાર, તો જાણ્યું જો પેનું મારે. એણે સમી જેમમાં બીતી, કેટલે કો ત્યાં ફજીતી, મેં તો રડે રીતે ગ્રહીતી, પણ મોલે લીધી જીતી. બાઈ ગ્રેલની સરી, મેં ત્રણ જુદ કીધા ફરી ફરી, પછી ગતમત મારી હરી લઈ બસ પોતાને કરી. તમે અનેક શિખામણ કહી, પણ ભરમાણે મેં કાંઈ ન ગ્રહી, મોસેવી તો જ થઈ જવાણી તમારી મેં ન લઈ. તમે પેરે પેરે સમજાવે, મને તે બુધન આવે, જુગત કરીને જગાવે, લઈ તાર તમે લગાવે. તમે અંતર્ગતે દીધા દ્રષ્ટાંત, ત્યારે ભાગી મારા મનની ભ્રાંત. હવે તમે આવ્યા એકાંત, સંસાર દશા થઈ શાંત. જ્યારે ધણી ધણવટ કરે, ત્યારે બલવેરી નહરે, બળી ગયા કામ સરાણે ચડે, મન ચિત્ત કારજ સરે, મન ચિત્ત કારજ સરે. જ્યારે ધણી ધણવટ કરે, ત્યારે બલવેરી નહરે, બળી ગયા કામ સરાડે ચડે, મન ચિત્ત કારજ સરે, મન ચિત્ત કારજ સરે. કૃષ્ણ કનૈયાલાલ કી, સદગુરુ મહારાજ કી, પ્રાણનાથ પ્યારે, ભાઈરાજ મહારાણી કો જય. પ્રણામ.